दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशमा ठूला ठूला आर्थिक अनियमितताका काण्डहरू भएका छन्। दर्शकवृन्द, क्रमिक रूपमा ती काण्डहरू सतहमा आउँदैछन्, जनताले जानकारी पाउँदैछन्। सबैलाई आश्चर्य तुल्याउने खालका ती घटनाहरूले ठुलै आवरणमा अहिलेसम्म आफ्नो अस्तित्व बनाउँदै आएका, मोजमस्ती गर्दै आएका, देशलाई कंगाल बनाउँदै आएका, जनतालाई लुट्दै आएका, देशलाई खरानीमा रूपान्तरित गर्दै आएका व्यक्तिहरूको पर्दाफाश पनि हुँदैछ। यस क्रममा 5 पटकसम्म यो देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका शेरबहादुर देउवा विशेष रूपमा नाङ्गे झार पर्दै जाँदै गरेको अवस्था विकसित भएको छ। शेरबहादुर देउवाका एक मात्र सुपुत्र जयबहादुर देउवा, उनी अहिले लगभग 2 करोड 60 लाखको आर्थिक अनियमितता काण्डमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले उनलाई पत्र काटिसकेको छ उपस्थितिको लागि। उनी उपस्थित हुन कठिन छ। निश्चित रूपमा उनले सकेसम्म आफूलाई त्यो काण्डबाट जोगाउने, त्यो काण्डबाट भाग्ने प्रयास त निश्चितै रूपमा गर्नेछन्। तर जति भाग्न खोजे पनि, जहाँ लुक्न खोजे पनि सम्भावना छैन। अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय प्रहरी संगठन जसलाई इन्टरपोल भनिन्छ, त्यस मार्फत पनि अन्तर्राष्ट्रिय स्तरका अपराधीहरूलाई जसरी पनि खोजी गर्न सक्ने हैसियत नेपाल प्रहरीसँग पनि छ। जयवीर देउवा त्यही अवस्थाका अपराधीको रूपमा चित्रण हुन पुगेका छन्। त्यस क्रममा ठूला ठूला अरू भ्रष्टाचारीहरू पनि तानिँदैछन्। राजनीतिक पहुँचको आधारमा निजामती क्षेत्रमा उच्च पदस्थ कर्मचारीको हैसियत प्राप्त गरेका व्यक्तिहरू र अन्य विभिन्न राजनीतिक पार्टीका नेताहरू यो काण्डसँग जोडिएका छन्। जयवीर देउवाको प्रसंग उठाउँदै गर्दा दर्शकवृन्द सम्झना गर्नै पर्छ हामीले। जेएनजी आन्दोलनको केही महिना अगाडि मात्र एकजना दिलभूषण पाठक नाम गरेका सञ्चारकर्मीले जयवीर देउवाको एउटा विवादास्पद व्यापारीसँग लेनदेनको सन्दर्भ अलि ठुलै कमिसनमा उजागर गरेका थिए। त्यो लेनदेनको सन्दर्भ सही थियो, गलत थियो, फरक पाटो, तर निश्चित रूपमा सञ्चार माध्यममा प्रश्न उठिसकेपछि त्यो विषय अनुसन्धानको पाटो थियो। त्यो अनुसन्धानको पाटोलाई अनुसन्धानकै रूपमा अगाडि बढाउनु सरकारको जिम्मेवारीमा पुगेका राजनीतिक पार्टीका नेताहरूको जिम्मेवारी थियो। त्यो जिम्मेवारीलाई कर्तव्यको रूपमा स्वीकार गर्दै त्यसलाई अगाडि बढाउनु पर्ने थियो। तर सत्ताको पहुँच यसरी देखाइयो त्यो बेला कि सञ्चारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्ने दुराशय शेरबहादुर देउवाकी पत्नी आरजु देउवाले देखाउनु। मेरो छोराको सम्पत्तिमाथि तैँले प्रश्न उठाउने भन्ने खालको प्रश्न आरजु देउवाले उठाएर दिलभूषण पाठकलाई पक्राउ गर्ने सम्मको हरकत उहाँले देखाउनु भयो। प्रहरी परिचालन गरियो, अदालत दुरुपयोग गरियो, सरकारी वकिल दुरुपयोग गरियो, सीआईबी दुरुपयोग गरियो। सत्ताको शक्ति त्यो बेला आरजु देउवाका निम्ति अत्यन्त सामान्य थियो। त्यो शक्तिको दुरुपयोग गर्ने क्रममा उहाँलाई रोक्ने कसैको हैसियत थिएन। स्वयं 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाले समेत आफ्नी पत्नीलाई यसरी सत्ताको दुरुपयोग नगर भन्ने अवस्था थिएन। त्यो बेला लुकेर भागेर आफू सुरक्षित बस्नुपर्ने अवस्थामा दिलभूषण पाठक पुग्नुभयो। पछि अदालतकै आदेशबाट दिलभूषण पाठकलाई पक्राउ नगर्नु भन्ने आदेश बनाएर उनी सुरक्षित हुन पुगे। तर पनि उनलाई प्रहरीको तर्फबाट उपस्थित हुन आदेश गरियो। अदालतबाट पक्राउ नगर्नु भनेर आदेश गराउँदा पनि दिलभूषण पाठकलाई उपस्थित हुन भनेर प्रहरीले पत्राचार गर्यो। यो अवस्था के कारणले विकसित भएको थियो कि आरजु देउवाको त्यो बेलाको शक्तिको पहुँच यति चरम सीमामा पुगेको थियो, जसको कारणबाट दिलभूषण पाठक सुरक्षित छैन म भन्ने अनुभूत गर्नुपर्ने अवस्था विकसित भएको थियो। दर्शक, जसको परिणाम के भयो त? जसको परिणाम आज जयवीर देउवाले जे भोग्न पर्दैछ, जे परिस्थिति झेल्न पर्दैछ, यो त्यही अहंकारको परिणाम हो। आरजु देउवाले त्यही बेला आफ्नो शक्तिलाई बुझिदिएको भए, राजनीतिक चरित्रलाई बुझिदिएको भए, राजनीतिक आस्था अनुसारको व्यवहार गर्न चाहेको भए, अथवा मैले पटक पटक भन्दै आएको छु बीपी कोइरालाको राजनीतिक आदर्श अनुसार काम गर्दै आएको भए यो अवस्था विकसित हुने थिएन। आज उनी आरजु देउवाका छोरा जयवीर देउवा भाग्नुपर्ने, प्रताडित हुनुपर्ने, प्रश्नको घेरामा पर्नुपर्ने परिस्थिति विकास भएको छ। जयवीर देउवाको नामबाट 2 करोड 60 लाख रुपियाँ अनुसन्धानको दायरामा तानिएको छ। यो विषयमा म दर्शकवृन्दहरूलाई अलि विशेष जानकारी गराउन आवश्यक ठानेको छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शेरबहादुर देउवाका छोरा जयवीर देउवा आबद्ध उनीसँग जोडिएका दुईवटा कम्पनीमाथि शंकास्पद कारोबार भएको भन्दै अनुसन्धान सुरु गरेको जानकारी प्राप्त भएको छ। डिजी हब र स्कलर इन्टरनेसनल प्रालीमा हिमाल।
हिमालयन एसेट्स म्यानेजमेन्टबाट 2 करोड 60 लाख रुपैयाँ प्राप्त भएको विषयलाई सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले शंकास्पद ठहर गरेको छ। विभागले जयवीरलाई 7 दिनभित्र उपस्थित हुन म्याद जारी गर्दै कसुरबाट रकम प्राप्त गरेको हुन सक्ने आशंकामा अनुसन्धानलाई निरन्तरता दिने जनाएको छ। पूर्व अर्थमन्त्री विष्णु पौडेल लगायत 16 जना विरुद्ध विशेष अदालतमा दायर सम्पत्ति शुद्धिकरणको मुद्दामा विभागले जयवीरमाथि अनुसन्धान अघि बढाएको खुलाइएको छ। विभागले विशेष अदालतमा पेश गरेको विवरण अनुसार डिजी हब प्राली र स्कलर इन्टरनेसनल प्रालीमा शंकास्पद कारोबार भएको जनाइएको छ। दुवै कम्पनीमा जयवीरको लगानी भएको दावी गर्दै विभागले ती कम्पनीमा 2 करोड 60 लाख रुपैयाँ प्राप्त भएको र त्यो शंकास्पद रकम रहेको दावी गरेको हो। जयवीरका कम्पनीहरूमा हिमालयन एसेट्स म्यानेजमेन्ट प्रालीबाट रकम भुक्तानी भएको थियो। हिमालयन एसेट्स प्रालीका व्यवसायी दीपक भट्टको हो। दीपक भट्टको पूर्ण नियन्त्रणमा रहेको सो कम्पनी रहेको विभागको दावी छ। विभागले विशेष अदालतमा पेश गरेको आरोप पत्रमा भनेको छ, कसुरबाट रकम प्राप्त गरेको हुन सक्ने देखिँदा सोतर्फको अनुसन्धानलाई निरन्तरता दिई कानून बमोजिम गरिनेछ। गत 23 असारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं पूर्व मन्त्री डाक्टर आरजू राणाका छोरा जयवीरलाई 7 दिनभित्र उपस्थित हुन पत्र काटेको थियो। विभागका अनुसन्धान अधिकृतहरूको टोलीले बुढा नीलकण्ठ स्थित देउवा निवासको भग्नावशेषमा पुगेर 7 दिनभित्र उपस्थित हुनु भनी म्यादको सूचना टाँसेर भोलिपल्ट गोरखापत्र दैनिकमा त्यही आशयको सूचना जारी गरिएको थियो। गोरखापत्र अनुसन्धानको सिलसिलामा तपाईसँग केही कुरा बुझ्नुपर्ने भएको भन्दै सूचना जारी गरिएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 अनुसार सम्पर्क विहीन व्यक्तिको हकमा बढीमा 30 दिनसम्म म्यादी सूचना गर्न पाउने अधिकार अनुसन्धान अधिकारी अधिकृतहरूलाई रहेको छ। यो काण्डसँग नेपाल टेलिकमको बिलिङ मर्मत सम्भार ठेक्काको भ्रष्टाचार मुद्दा आकर्षित हुन्छ। दर्शकवृन्द, यसमा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायतका मैले अघि उल्लेख गरिसके शेरबहादुर देउवा र आरजू देउवा धेरैजनाको नाम आकर्षित हुन्छ। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल, चिनिया कम्पनी र ठेकेदार सहित 18 जनामाथि मुद्दा चलेको थियो। अख्तियारले उनीहरूमाथि 33 करोड 48 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलि पहिले नै नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भार ठेक्कामा भ्रष्टाचार भएको दावी सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको थियो। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी, पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल, चिनिया कम्पनी र ठेकेदार सहित 18 जनामाथि मुद्दा चलाइएको थियो। अख्तियारले उनीहरूमाथि चलाएको भ्रष्टाचार मुद्दा रहस्यमय बन्न पुगेको। त्यही मुद्दामा जयवीर देउवा पनि जोडिएका हुन्। 2079 पुसमा भएको ठेक्का सम्झौतामा एसिया इन्फो नामक कम्पनीले वार्षिक करिब 65 करोड रुपैयाँका दरले 5 वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी पाउने सम्झौता गरिएको थियो। नयाँ बिलिङ प्रणालीको टेन्डर आह्वान गर्नुपर्नेमा पुरानै प्रणालीलाई निरन्तरता दिने र प्रतिस्पर्धा बिना नै ठेक्का लम्ब्याउने निर्णय गरेको उजुरीपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। नेपाल टेलिकमको सञ्चालक समितिले 24 पुस 2079 मै बिलिङ प्रणालीको सेवा उपलब्ध गराइरहेको एसिया इन्फो नामक कम्पनीसँग 4 वर्षका लागि वार्षिक मर्मत सम्भार सम्झौता एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट AMC गर्ने निर्णय गरेको थियो। सञ्चालक समितिले आवश्यक परेमा थप 1 वर्ष त्यस्तो सम्झौता लम्ब्याउन सकिने भनी प्रस्ताव अनुमोदन गरेको थियो। त्यति बेलै सञ्चालक समितिले नयाँ टेन्डर प्रक्रिया अघि बढाउने निर्णय पनि गरेको थियो। बिलिङ प्रणाली बिना टेलिफोन र इन्टरनेट सेवा सञ्चालन हुन सक्दैन। कुनै उपभोक्ताले अर्को व्यक्तिलाई फोन गर्दा बिलिङ प्रणाली हुँदै अर्को व्यक्तिसम्म सम्पर्क स्थापित हुन्छ। पर्याप्त ब्यालेन्स नहुँदा बिलिङ प्रणाली नै अर्को व्यक्तिसँग सम्पर्क गर्ने सुविधा दिँदैन। नेपाल टेलिकमले सन् 2012 देखि अहिले सञ्चालनमा रहेको बिलिङ प्रणाली प्रयोग गरिरहेको छ। 8-9 वर्षमा परिवर्तन गर्नुपर्ने प्रणाली एक दशकदेखि चलिरहेकाले फोन नलाग्ने, लागेमा पनि सेवा अवरुद्ध हुने, बिचैमा काटिने अथवा सेवा गुणस्तरीय नहुने लगायतका समस्या देखिएका छन्। नेपाल टेलिकममा बारम्बार सेवा अवरुद्ध हुने समस्या देखिनुको कारण यही हो। केही वर्षदेखि भएका विभिन्न अध्ययन र छानबिनले नेपाल टेलिकमको बिलिङ प्रणालीलाई चुहावट रहेको औल्याउँदै नयाँ बिलिङ प्रणालीमा जान सुझाव दिएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएसँगै 2078 साउनमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव भएका वैकुण्ठ अर्याल नेपाल टेलिकमको सञ्चालक समितिको अध्यक्ष समेत बन्न पुगे। विवादास्पद पृष्ठभूमिका सुनिल पौडेललाई नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउन नेपाल दूरसञ्चार कम्पनी लिमिटेड प्रबन्ध निर्देशकको नियुक्ति सेवा सुविधा सम्बन्धी निर्देशिका 2075लाई नै परिवर्तन गरियो। 24 चैत 2078मा सुनिल पौडेल नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनेपछि नयाँ बिलिङ प्रणालीको टेन्डर प्रक्रिया थप अवरुद्ध भयो। 2079मा एसिया इन्फोले लिएको पुरानो बिलिङ प्रणालीको मर्मत सम्भारको म्याद समेत सकिँदै थियो। गत वर्ष सञ्चार मन्त्रालयले गठन गरेको समितिले एसिया इन्फोको काम कारबाही र क्रियाकलापमा प्रश्न उठाउँदै उसका प्राविधिकहरूको गैर जिम्मेवारीपनाका कारण सेवा अवरुद्ध भएको औँल्याएको थियो। 2079 पुस 29मा समस्या देखिन सुरु भएको 2 दिन सार्वजनिक बिदा भएको कारण देखाई मर्मत गरिएन। दर्शकवृन्द, योभन्दा उदेक लाग्दो विषय के हुन्छ? 3 माघमा कार्यालय खुलेपछि मात्रै समस्या पहिचान गरी सेवा चालू गरिएको थियो। बारम्बार समस्या देखिएका बेला नेपाल टेलिकमले भने प्रश्न उठेको ठेकेदारलाई नै मर्मत सम्भारका नाममा थप ठेक्का दिइरहेको थियो। त्यति बेला नेपाल टेलिकमको सञ्चालक समितिले पुरानै ठेकेदार एसिया इन्फोसँग 4 वर्ष र आवश्यक परेमा थप 1 वर्ष मर्मत सम्भार गर्न दिने भनी ठेक्का लम्ब्याउने प्रस्ताव अनुमोदन गरेको हो। 60 करोड रुपैयाँ भन्दा बढीको खरिदको फाइल माथिल्लो तहबाट अनुमोदन हुनुपर्ने व्यवस्थाका कारण मर्मत सम्भारको ठेक्का लम्ब्याउने फाइल सञ्चालक समितिबाट अनुमोदन भएको थियो। यस्ता गतिविधिहरूले धेरै पटक प्रश्नहरू उठाएका थिए। दर्शकवृन्द, नेपाल टेलिकमको सेवा गुणस्तरीय भएन। के कारणले नेपाल टेलिकमको सेवा गुणस्तरीय हुन सकिरहेको छैन, यो अनुसन्धान गर्नु पर्यो। सञ्चार माध्यमहरूमा प्रश्न उठाइएको थियो, गुणस्तरीय नहुनुको कारण के हो सेवा? यो विषयमा सञ्चार माध्यमहरूमा पटक पटक आएका विश्लेषणहरू के पनि थिए भने एनसेल नामको कम्पनीमा काम गर्ने कर्मचारीहरूले नेपाल टेलिकमबाट पनि मासिक पारिश्रमिक पाउने गरेका छन्, जसको कारणबाट नेपाल टेलिकमको सेवालाई गुणस्तरीय बन्न नदिने, एनसेलबाट उनीहरूले विशेष पारिश्रमिक पाउने भएको कारणले गर्दा नेपाल टेलिकमलाई गुणस्तरहीन बनाउने र एनसेल कम्पनीलाई गुणस्तरीय बनाउनेतर्फ उनीहरूको विशेष भूमिका रहेको छ भन्ने कुरातर्फ आइरहेको थियो प्रश्न। यस्तो प्रश्नहरू बारम्बार उठिरहँदा एनसेलको विरुद्धमा अरू धेरै प्रश्नहरू उठे। एनसेलको विरुद्धमा उठेका प्रश्नहरू यति चर्को रूपमा उठे कि शीर्ष राजनीतिक व्यक्तित्वहरूले एनसेलको व्यवस्थापन पक्षसँग विशेष चुनाव खर्चको रूपमा आर्थिक प्याकेज प्राप्त गरेका छन्। त्यो बेला अरू राजनीतिक पार्टीका नेताहरू, यहाँसम्म कि नाम नलिउँ, धेरै राजनीतिक पार्टीका नेताहरूले नामै उल्लेख गरेर नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका नेता, नेकपा माओवादी केन्द्रका नेता सबैले एनसेल कम्पनीबाट विशेष आर्थिक शुभलाभ प्राप्त गरेर चुनाव खर्च उठाउनु भएको छ, जसको कारणबाट एनसेल दण्डित हुनुपर्ने कम्पनी हुँदाहुँदै पनि दण्डित हुनबाट बचिरहेको छ। अब दण्डित हुनबाट एनसेल कम्पनी बच्ला? कसरी बच्ला? जयवीर देउवा बच्लान्? कसरी बच्लान्? प्रचण्ड बच्लान्? कसरी बच्लान्? शेरबहादुर देउवा बच्लान्? केपी ओली बच्लान्? कसरी बच्लान्? यदि यिनी पनि बचेछन् भने नेपाली जनताको निम्ति दुर्भाग्य नै मान्नुपर्ने हुन्छ। यिनीहरूलाई बचाउनतर्फ नेपालका राजनीतिक दलका नेताहरू अझै पनि कृत संकल्पित भएर लागेछन् भने नेपाली जनताको नियति यस्तै रहेछ भनेर चित्त बुझाउनु पर्ने अवस्था हुन सक्छ दर्शकवृन्द। अन्यथा यी नेपाल लुट्ने छुट पाएका राजनीतिक आवरणका नेताहरू दण्डित हुनैपर्छ। युवाहरूको नेतृत्वमा अहिले सरकार पुगेको छ, सरकारको नेतृत्वमा युवाहरू पुगेका छन् र यिनीहरूले भ्रष्टाचार विरुद्ध केही काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्दै जनताको 2/3 नजिकको बहुमत पनि प्राप्त गरेका छन्। त्यो 2/3 नजिकको बहुमत जनताको निम्ति केही न केही परिणाम देखाउने प्रतिबद्धताका साथ प्राप्त गरेको बहुमत हो, यो बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।